अमेरिकाको टेक्सासमा कार्यालय रहेको हेम-सरिता पाठक फाउन्डेसनले नेपालका विभिन्न स्रष्टाहरूलाई सम्मान गरेको छ। शनिबार काठमाडौँमा एक भव्य समारोह आयोजना गर्दै फाउन्डेसनले सम्मान अर्पण गरेको हो। फाउन्डेसनले 2 लाख राशिको टङ्कप्रसाद रमादेवी पाठक पत्रकारिता पुरस्कार कान्तिपुर कर्मी मातृका दाहाल र उकालो कर्मी दिपा दाहाललाई प्रदान गरेको छ। उनीहरूलाई 1-1 लाख नगदसहित सम्मान प्रदान गरिएको हो। कार्यक्रमका प्रमुख अतिथि प्रतिनिधि सभाका सांसद अमरेश कुमार सिंह, फाउन्डेसनका संरक्षक हेम पाठक, अध्यक्ष जेनी पाठक लगायतले सो पुरस्कार अर्पण गरे। पुरस्कृत पत्रकार दाहाल दोहीले खोज पत्रकारिता मार्फत भ्रष्टाचारको उजागर गर्दै सुशासन र जवाबदेहिताका पक्षमा कलम चलाउँदै आएका छन्। यसैगरी हेम-सरिता अन्तर्राष्ट्रिय सङ्गीत पुरस्कार गीतकार गोपाल प्रसाद थपलिया र गायक एवं सङ्गीतकार शिशिर योगीलाई अर्पण गरियो। यो पुरस्कारको राशि 50,000 रहेको छ। उनीहरूले जनतालाई रुवायो गीतका लागि सो पुरस्कार पाएका हुन्। यता भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय कविता प्रतियोगिताका विजेता कवि तोया भट्ट, टिएन भट्ट, विश्वामित्रलाई 1 लाख रुपियाँ नगदसहित पुरस्कृत गरियो। प्रतियोगितामा उत्कृष्ट भएका 25वटा कविताहरूको संग्रह भ्रष्टाचार विरुद्धका कविता 2082 को पनि लोकार्पण गरिएको छ।
चुनिएका कविताको यो कृति अब सार्वजनिक भएको छ।
पुरस्कृत कवि टिएन भट्ट र सिस्नोपानी नेपालका अध्यक्ष लक्ष्मण गामनागेले भ्रष्टाचार विरुद्धका कविता वाचन गरेर सुनाए।
डाक्टर साहब मेरो लिपिड प्रोफाइल हेरिदिनुहोस्, डाक्टर साहब मेरो लिपिड प्रोफाइल हेरिदिनुहोस्, मेरो रगतमा भ्रष्टाचारको मात्रा कति छ, मेरो रगतमा भ्रष्टाचारको मात्रा कति छ, मिल्छ भने बताइदिनुहोस्, अब मेरो यात्रा कति छ, डाक्टर साहब मेरो लिपिड प्रोफाइल चेक गरिदिनुहोस्।
कस्तो हुन्थ्यो होला घुसको स्वाद, भ्रष्टाचार गरेपछिको आत्मसन्तुष्टि, बिचौलियाबाट सङ्कलित अकुत सम्पत्तिको आनन्द कस्तो हुन्थ्यो होला बिना उद्यम अर्बपति हुनुको मस्तानुभूति, सिद्धान्तमा सर्वहारा, जीवनशैलीमा सर्वस्वमारा हुनुको पाखण्ड अनुभूति।
कार्यक्रममा नारायण रायमाझी, प्रेमराजा महत, बीबी अनुरागी, नवीन पौडेल, कृष्ण कणेल लगायतले भ्रष्टाचार विरुद्धका गीत प्रस्तुत गरेका थिए। हेम-सरिता पाठक फाउन्डेसनका महासचिव राधेश्याम लेकालीले कार्यक्रमको उद्देश्य र महत्त्वमाथि प्रकाश पार्दै पुरस्कृत स्रष्टाहरूको बारेमा जानकारी दिएका थिए।
आज 1 लाख राशिको टङ्कप्रसाद रमादेवी पाठक अन्तर्राष्ट्रिय पत्रकारिता पुरस्कार गर्न आउनुभएकोमा यहाँलाई धन्यवाद र बधाई ज्ञापन गर्छु।
यसैगरी राष्ट्रिय लोक भजन संरक्षण प्रतिष्ठान नेपालको ओमकारेश्वर भजन समूहले भ्रष्टाचार विरुद्धको भजन पनि प्रस्तुत गरेको थियो। पत्रकार एवं कवि ठाकुर बेलबासेले सहजीकरण गरेको कार्यक्रममा अख्तियारका आयुक्त किशोर सिलवाल, पूर्व प्रहरी प्रमुख सर्वेन्द्र खनाल, पत्रकार तीर्थ कोइराला लगायतको सहभागिता रहेको थियो।
सबैजनाले कुनै न कुनै तरिकामा भ्रष्टाचारको कारणले हामी पीडित भइरहेको छौँ र यो टपिकमा चेन्ज ल्याउनको लागि काम गरिरहनु भएको, आफ्नो कलम चलाइरहनु भएको, आफ्नो गीतको माध्यमबाट, आफ्नो कविताको माध्यमबाट, आफ्नो आवाजबाट, विभिन्न तरिकाबाट जो परिवर्तनको लागि काम गरिरहनु भएको छ, यहाँहरूको माझमा म आज यहाँ हुन पाउँदा मलाई एकदमै गर्व लागेको छ। Thank you so much. It is really truly an honor. नेपालमा भ्रष्टाचार नभएको भए हाम्रो छोरीहरू भारतमा सुसाइड गरेर मरेको खबर हामीले सुन्नुपर्ने थिएन। नेपालमा भ्रष्टाचार नभएको भए म र मेरो परिवार 20 वर्ष अगाडि आफ्नो देश छोडेर विदेशमा अन्य किसिमको कामहरू गर्नको लागि जानुपर्ने अवस्था हुने थिएन। हरेक दिन एयरपोर्टमा गएर हेऱ्यौँ भने लाखौँ लाखौँ युवाहरू आफ्नो देश, आफ्नो गाउँलाई छोडेर अरूको मुलुकमा आफ्नो श्रमलाई युटिलाइज गर्नको लागि जानुपर्ने थिएन होला। हाम्रो देशमा भ्रष्टाचार नभएको भए सायद हामी हाम्रो रोडमा मास्क लगाएर आज चाहिँ धुलोले मर्नु नपरे हुन्थ्यो भनेर हिँड्नु पर्ने थिएन होला। एक महिना अगाडि त सास फेर्दाखेरि त जेहेर, लिटरली पोइजन हामीले फेरिरहेको थियौँ। म मेरो र मेरो देशको लागि आफै जिम्मेवारी छु। एकचोटि फेरि भनिदिन्छु है त, म मेरो र मेरो देशको लागि आफै जिम्मेवारी छु।